नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले बजार अस्तव्यस्त छ, मूल्य वृद्धिको सीमा छैन अनि बजारमा के कुरा चाहिँ शुद्ध छ भनेर खोजियो भनेदेखि अशुद्ध कुरा पर्याप्त भेटिन्छन्, तर के कुरा चाहिँ मिसावट छैन भनेर खोजियो भने भेट्न मुस्किल छ। यस्तो परिस्थिति हुँदा पनि सरकारका निकायहरू किन काम गर्न सकिरहेका छैनन् अनि उपभोक्ताको हितमा काम गर्ने सङ्घ संस्थाहरूको निष्क्रियता किन भइरहेको छ? नागरिक समाजले साख किन गिराउँदैछ अनि उपभोक्ताको स्वास्थ्यमाथि किन खेलवाड हुँदैछ? आज हामी यो विषयको बहसमा केन्द्रित रहनेछौँ। बहसका लागि राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रेमलालजी।
नमस्ते।
तपाईँहरू कतै हराइराख्नु भएको हो
होइन,
तर भेटिनु भएको छैन, यी स्टुडियोमै बोलाएर भेट्नु पर्यो।
त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिलो कुरा, मैले सगरमाथा टेलिभिजनमा आएर केही कुरा बोल्ने अवसर दिनुभयो। र अर्को कुरा, हामी सामाजिक सञ्जालमा निरन्तर रूपमा छौँ। समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध हामीले आवाज उठाउँदै आएका छौँ र साथसाथै नेपाल सरकारका विभिन्न अङ्ग र प्रत्यङ्गहरू माने नियामक निकायहरूलाई हामीले घचघच्याउने काम गर्दै आएका छौँ। तपाईँले सुरुवातमै जे भन्नुभएको छ त्यसैको विरुद्धमा हामी हाम्रो लडाइँ, हाम्रो अभियान जारी नै छ। र
अब तपाईँहरू लडाइँ जारी छ भन्नुहुन्छ, उपभोक्ता मञ्च भनेको त आम उपभोक्ताहरूको साझा मञ्च हुनुपर्ने होइन?
सही सही
बजारमा मूल्य वृद्धिले सीमा नाघिसक्यो, उपभोक्ताले आफ्नो कमाइले राम्रो कमाइ छ भन्नेहरूले पनि धान्न मुस्किल भइसक्यो, तर तपाईँहरू बजारमा भेटिनुहुन्न, उपभोक्ताहरूसँग जोडिएको पाइएको छैन। अहिले हरेकका भूमिका माथि प्रश्न उठाउँदै जाँदा तपाईँहरूको भूमिकामा पनि प्रश्नहरू छन्।
म यसरी लिन्छु तपाईँको यो कुरालाई। वास्तवमा हामी उपभोक्ता अधिकार कर्मीहरू हराएका होइनौँ र विशेष रूपमा मैले आफ्नै संस्थाको मात्र नेतृत्व गरेर कुरा गर्नु पर्दाखेरि राष्ट्रिय उपभोक्ता मञ्च हराएको छैन, तपाईँहरूकै वरिपरि बसेका छौँ र आम नागरिकले विश्वास गर्ने एउटा संस्थाको रूपमा रहेको कारणले सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ फोनबाट अथवा अनेक तरिकाहरूबाट हामी कहाँ धेरै कुराहरूको गुनासोहरू आउँछ। हुँदा हुँदा तपाईँको कतै जान लागेको बेलामा हिजो एउटा घटना, हिजोकै मात्र होइन, एउटा म मोटरसाइकलमा बस्न लागेको थिएँ, मलाई मोटरसाइकल रोकेरै मोटरसाइकल जसको मोटरसाइकलमा म बस्न लागेको थिएँ त्यसलाई ढिला भइसकेको थियो, तर चाहिँ मलाई चाहिँ त्यो गुनासो गर्ने साथीहरूले मलाई रोकेर छेकेर मलाई चाहिँ गुनासोहरू गरे।
गुनासो कस्ता आउँछन्?
गुनासाहरू व्यापक रूपमा जस्तो तपाईँको बजारको व्यथितिको बारेमा, सडकको व्यथितिको बारेमा र नियामक निकायहरूको अकर्मण्यताको बारेमा वा तपाईँको सार्वजनिक संस्थाहरूको जसले सेवा प्रदान गर्दछ तिनीहरूको बारेमा अथवा चाहिँ सेवा प्रदायक क्षेत्रबाट आउने अथवा तिनीहरूबाट गरिने अनुचित व्यापारिक क्रियाकलापको बारेमा धेरै गुनासोहरू आउँछ।
हाम्रोमा उपभोक्तासँग सम्बन्धित मञ्च सहितका धेरै नाउँमा सङ्घ संस्थाहरू छन्।
हजुर हजुर हजुर,
ती सङ्घ संस्थाहरूका बीचमा आपसमा अस्वस्थ प्रतिस्पर्धाहरू पनि छन्, तर तिनीहरूले क्षमता अभिवृद्धि गर्न सकेन।
यो यस्तो छ।
यहाँ विश्वमा धेरै ठाउँमा परीक्षण हुने औषधि यहीँ परीक्षण हुन्छ।
सही,
यहाँ आयात गर्दाखेरि मिसावटयुक्त परीक्षण गर्नुपर्छ भन्दा आन्दोलन हुन्छ, त्यसमा व्यापक बहस हुन्छ, तर त्यो गर्नुपर्छ भनेर चाहिँ व्यापक बहस हुँदैन। यस्तो समस्या आउनुको पछाडि त तपाईँहरूको पनि क्षमता चाहिँ वृद्धि भएन, तपाईँहरू त्यो तह चाहिँ पाँच पुग्न सक्नु भएन।
पक्कै पनि पक्कै पनि पक्कै पनि तपाईँको कुरालाई म सहर्ष स्वीकार गर्छु। तपाईँको कुरा होइन यो, आम नागरिकले बोलिने भाषा तपाईँले बोल्नु भएको हो, म यसरी लिन्छु। र यसलाई मैले सम्बोधन गर्नु पर्दाखेरि म के भन्न चाहन्छु भने उपभोक्ता अधिकार कर्मी, तपाईँले सम्बोधन गर्नुभएको शब्द यही हो, उपभोक्ता अधिकार कर्मीहरू किन निष्क्रिय देखियो भने यहाँ सरकारी पक्ष मन्त्रीहरू फेरिन्छ र मन्त्री पछि एउटा उपभोक्ता अधिकार कर्मी संस्था जन्मिन्छ। यो देशको दुर्भाग्य हो।
भनेको आपूर्ति मन्त्रीले छुट्टै आफ्नै उपभोक्ता मञ्च खडा गर्छन्।
हरेक आपूर्ति मन्त्रीले खडा गरिएको अवस्था छ। अहिले बहालवाला मन्त्री दुई पटक भयो अहिलेसम्मलाई, उनले होइन यो जस्तो अहिलेको लेखराज भट्ट अहिले आपूर्ति मन्त्री भएर आएको छ, यो मन्त्रीले बाहेक विगतमा पनि यो एकताली मन्त्री भएको थियो, यो मन्त्रीले बाहेक अरू प्रत्येक मन्त्रीले, सबै मन्त्रीले छुट्टै उपभोक्ता मञ्चहरू खडा गरेर गयो।
यही सरकारमा दुईटा मन्त्री भए। छुट्टै उपभोक्ता मञ्च बन्यो भनेको उपभोक्ता अधिकार कर्मीहरू भनेका त मन्त्रीका प्रवक्ताहरू हुन्।
म त त्यो त भन्दिनँ, तपाईँले भनिहाल्नुभयो। अब त्यसैलाई मैले हो भनेर स्वीकार गर्दाखेरि मलाई चाहिँ आपत्ति हुँदैन, मलाई आपत्ति हुँदैन।
भनेको उपभोक्ताका सङ्गठनहरू, उपभोक्ता अधिकार कर्मीका नाममा संस्थाहरू वृद्धि हुनुका पछाडि मन्त्रीहरूको परिवर्तन पनि एउटा कारण हो।
एउटा कारण पक्कै भने हामीलाई ढोको लागेको छ, राष्ट्रिय उपभोक्ता मञ्च जसले आम नागरिकको हितको लागि भनेर कुनै मन्त्रीको पछि लागेको छैन, आम नागरिककै पछि लागेर हामी काम गर्दै आएको छौँ। हाम्रो संस्था पनि त्यसरी नै जन्मिएको हो। कुनै एउटा मन्त्रीको तजबिजमा अथवा कुनै मन्त्रीको इन्ट्रेस्टमा, कुनै व्यवस्थाको इन्ट्रेस्टमा जन्मिएको यो संस्था होइन।
भनेको थुप्रो अधिकार कर्मीको रूपमा, उपभोक्ता अधिकार कर्मीका रूपमा बनेका उपभोक्ता अधिकार मञ्चहरू छन् नि, तीहरूमा तपाईँहरू पृथक होला, त्यसलाई बहसमा छोडिदिउँ होइन, तर धेरै जसो चाहिँ मन्त्रीका मुखको रूपमा, प्रवक्ताको रूपमा काम गर्न जन्मिएका हुन्।
हजुर, त्यो अर्को। हजुर, अघि मैले स्वीकार गरिसकेँ, तपाईँले जुन आरोप लगाउनु भएको त्यसलाई मैले स्वीकार गरिसकेको अवस्था। वास्तवमा यही नै हाम्रो देशको विडम्बना हो।
त्यसो भए मन्त्रीलाई चाहिँ यो उपभोक्ता अधिकार कर्मीहरूको मञ्च, सङ्गठन, संस्थाहरू किन चाहिने रहेछ?
उनीहरूलाई किन चाहिन्छ भने दुई तिनवटा कुराहरू छ। एउटा, आफ्नो भाषा बोलिदियोस्, बजार ठिक छ भनेर भनिदियोस्, बेठिकै भए पनि अनुचित व्यापारिक क्रियाकलाप जहाँ भइरहेछ त्यो भइराखेको ठाउँमा सरकार पुगेको भनेर भनिदियोस्, उपभोक्ता हक अधिकारलाई सरकारले राम्रो काम गरिरहेछ भनेर भनिदियोस्, र अर्को कुरा दलीय आधारमा उनीहरूको स्वार्थ पुरा होस्। जसरी तपाईँको कार्यकर्ताहरूलाई त काम त चाहियो। अनि उपभोक्ता संरक्षण ऐन 2075 अहिलेको बनेको बा हिजोको 2054 को कुरा गर्दाखेरि 2075 भर्खर आयो, 2054 को कुरा गर्दाखेरि धेरैजना तपाईँको अधिकार कर्मीहरू त्यहाँ राजनीतिक नियुक्तिको रूपमा पाउँछ, गर्न पाइन्छ।
ए भनेको उपभोक्ता अधिकार कर्मी भनेको त राजनीतिक नियुक्ति गर्ने पद, राजनीतिक दलको पक्ष पोषण गर्ने पद, त्यसो पो हो।
त्यो भने सही, म त्यही भन्न लागेको। जस्तो विगतमा जिल्ला अनुगमन समितिहरू बन्छ, प्रत्येक जिल्लामा एउटा जिल्ला अनुगमन समिति बन्छ, प्रत्येक जिल्लामा एउटा क्षतिपूर्ति समिति बन्छ। त्यो क्षतिपूर्ति समितिमा, त्यो जिल्ला अनुगमन समितिमा राजनीतिक भर्ती हुन्छ, तिनीहरूलाई अब भत्ता खान्छ होइन।
हुन्छ, तिनीहरूले तलब खान्छन्, भत्ता खान्छन् भनेको
अनि केन्द्रको हकमा केन्द्रीय अनुगमन समिति छ, तपाईँको बजार अनुगमन समिति छ, अनि तपाईँको यो राष्ट्रिय स्तरकै नीति निर्माण तहमै चाहिँ उपभोक्ता संरक्षण परिषद छ। त्यो जम्मैमा उपभोक्ता अधिकार कर्मीको अनिवार्य आवश्यक हुन्छ। र त्यहाँ चाहिँ तपाईँको के गर्छ भने सम्बन्धित विभागीय मन्त्री अथवा आपूर्ति मन्त्री अथवा चाहिँ यो उपभोक्ता संरक्षण ऐन हेर्ने मन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ चाहिँ तपाईँको नियुक्ति दिन्छ।
भनेको अहिले हामी जति चिनिराखेका छौँ उपभोक्ता अधिकार कर्मीका रूपमा, उनीहरू भत्ता खानेहरूको समूह हो,
सायद तपाईँले कोखला देखियो, मैले त थाहा छैन, तर मैले पनि धेरैजना यस्ता देखेको छु जो चाहिँ तपाईँको राजनीतिक झन्डा बोकेर मन्त्रीको गुणगान गाएर
भत्ता खाइरहेका छन्।
भत्ता खाने र तपाईँको पद खाने काम गरेको अवस्था छ।
भनेको उपभोक्ताका लागि काम गर्ने भनेर नियुक्त हुने, मन्त्रीको र सम्बन्धित पार्टीको पक्ष पोषण गर्ने
यो तपाईँले अघि नै भन्नुभयो नि कि निष्क्रिय देखियो,
होइन। यो कुराको भण्डाफोर तपाईँहरूले गर्न नसकेको कि गर्दा गर्दै नपुगेको कि?
त्यो त सुन्नुहोस्, मैले अरू टेलिभिजन च्यानलको कुरा गर्दैन, म तपाईँकै टेलिभिजन च्यानलमा यो कुरा धेरै पटक भनिसकेको छु। तर एउटा म तपाईँलाई भन्छु, तपाईँ र म एउटा मिडिया, एउटा अधिकारकर्मी, हामी जति चिच्या पनि यो लाज नमानेपछि सरकारमा बस्ने विभागीय मन्त्रीहरू लाज नमानेपछि कसको के लाग्छ? समस्या त्यहाँ हो तपाईँको।
मन्त्री भएपछि लाज पच्छ, पच्दो रहेछ।
अब देशमा तपाईँको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि लाज पचाएरै काम गरेको अवस्था देखिन्छ। धेरैले, सबैले त होइन, धेरैले यी लाज पचाएरै काम गरेको देखिएको अवस्था छ।
अहिले बजारमा यो यत्रो धेरै महँगी बढिरहेको छ नि,
नत्र होइन भने तपाईँ हाम्रै बाटोहरू काला तपाईँको वर्षौँसम्म नबन्ने, अनि चाहिँ तपाईँको चाहिँ पोस्टरै टाँगेर विरोध गर्नुपर्ने, ठेकदारको पोस्टर टाँसेर। तर म त ठेकदारको पोस्टर भन्दा पनि त्यो भएको त्यो ठेक्का दिने बालवाला मन्त्री, विभागीय मन्त्रीको पोस्टर पो टाँस्नुपर्छ भनेको, किनभने तिनीहरूको साँठगाँठ त्यसैसँग हुन्छ। त्यो अवस्थालाई हामीले चाहिँ मध्यनजर राख्दाखेरि हामी के भन्न सक्छौँ भने तिनीहरू निर्लज, तिनीहरू तपाईँको लाजै नभएकाहरू हुन्। अहिले स्थिति यही छ। उपभोक्ता
समस्या लाज नहुने मन्त्रीका कारण छ।
समस्या त्यो पनि हो एउटा। यो देशमा नैतिकताको ठुलो अभाव छ। यो देशमा जनप्रतिनिधि भएर आएकै हो
त्यसो भएदेखि यत्र उपभोक्ता मञ्च पनि किन चाहियो? उपभोक्ता अधिकारको कुरा किन गर्नु पर्यो? उपभोक्तालाई जसले जति ठग्न सक्छ त्यति ठग्न दिउँ भन्ने स्वतन्त्रता चाहियो होइन यहाँ त?
होइन। मैले अघि नै तपाईँलाई फेरि पनि भन्छु, किन चाहियो भन्ने कुरा नै भएन। मन्त्रीलाई चाहिएपछि त किन चाहियो भनेर कुरा तपाईँले भन्न पाइयो र मन्त्रीलाई चाहियो, मन्त्रीलाई उपभोक्ता यस म्यानको रूपमा एउटा उपभोक्ता अधिकार कर्मी संस्था चाहियो। त्यो कारणले उसले जन्मायो। एउटा मन्त्री आयो जन्मायो, अर्को मन्त्री आयो। तपाईँको भन्नुहोस् न, अरू लामो कुरा गर्नु पर्दैन। 2063देखि अहिलेसम्मको मात्रै कुरा गरौँ, 13-14 वर्षको मात्रै कुरा गरौँ। 13-14 वर्षमा कमसेकम पनि 8-10 वटा चाहिँ उपभोक्ता संस्थाहरू जन्म भइसकेको छ।
जन्मियो।
अर्थात् मन्त्रीहरू पनि त्यति नै चाहिँ फेरिसकेको अवस्था छ। आपूर्ति मन्त्रीको कुरा गर्दाखेरि यसलाई नै तपाईँको एकै ठाउँमा राख्दाखेरि तपाईँले भनेकै शब्दलाई
त्यसो भए त बजारमा मूल्य वृद्धि भयो, उपभोक्ता अधिकार कर्मीहरूबाट चाहिँ केही त्यसका विषयमा वकालत होला अनि उपभोक्ताले राहत पाउलान् होइन? त्यो त अपेक्षा गर्न सकिएन अब।
किन होइन, सकिन्छ, सकिन्छ। सबै चाहिँ मन्त्रीकै चाहिँ झन्डा बोकेर हिँडेकाहरू छैन, सबै मन्त्रीको तपाईँको चाहिँ तजबिजमा बसेकाहरू छैन। तपाईँलाई म एउटा
होइन, एउटा मन्त्रीले त्यो आफू मन्त्री भएका बेला स्थापित गरिदिएकाहरू अर्को मन्त्री भएपछि त फेरि विरोधमा आउँछन् होला नि होइन?
एकदमै एउटा यो पनि हास्यास्पद कुराहरू यो पनि हो। तपाईँले गजबको प्रश्न गर्नुभयो। हिजो सरकार पक्षका संस्थाहरू आज विपक्षमा उभिन्छ,
तपाईँ चाहिँ त्यो सरकार पक्ष विपक्ष कतिको हुन पाउनु भएको छ?
किनभने हामी जनता पक्ष। 73 जिल्लामा हाम्रो सङ्गठन छ। 73 जिल्लामा व्यक्तिको राजनीतिक पूर्वाधार के अरे तपाईँको विचार, व्यक्तिको राजनीतिक आधारहरू के हो त्यो हामी सोध्दैनौँ।
पूर्वाग्रह
हाम्रो 73 जिल्ला र धेरैवटा नगरहरूमा हाम्रो संस्थाहरू दर्ता भएकै छ। दर्ता भए सम्बन्धित नगरपालिका, सम्बन्धित गाउँपालिका, सम्बन्धित जिल्लामा अथवा सम्बन्धित प्रदेशमा हाम्रो छ। केन्द्रको हकमा त तपाईँलाई थाहा छँदैछ। त्यो कारणले हाम्रोमा चाहिँ कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह हुँदैन र कुनै पनि तपाईँको मन्त्रीको तजबिजमा हिँड्ने यो संस्था पनि होइन। तपाईँलाई थाहा छ, धेरै पटक हामीले चाहिँ मन्त्रीको विरुद्धमा, सरकारको विरुद्धमा बोलिराखेका छौँ। आज पनि यो बोलिरहँदा पनि
होइन। यदि त्यसो हो, तपाईँले भनेको जस्ता संस्थाहरू तपाईँकै जस्ता, तपाईँको दाबी अनुसार तपाईँकै जस्ता संस्थाहरू अरू छन् भने यी मन्त्रीले गठन गरिदिएका हुन्, तिनीहरूले मन्त्रीकै लागि काम गरून्, उपभोक्ताका लागि काम गर्नेहरूले चाहिँ सहकार्य गरौँ भन्ने एक किसिमको त्यो वातावरण बन्दैन?
होइन, त्यो वातावरण बन्नुपर्ने हो। तर म त्यो वातावरण बन्नै पर्छ भन्ने पक्षको पनि होइन। किन पनि भने तपाईँको छिमेकी मुलुक भारतमा करिबन 21,000वटा उपभोक्ता अधिकार कर्मी संस्थाहरू छन्। त्यहाँ तपाईँको इस्यु बेसमा एक ठाउँमा बसिन्छ र तपाईँको होइन भने दैनिक उसमा चाहिँ तपाईँको स्वतन्त्र अस्तित्व रहन्छ त्यहाँ।
सबैका स्वतन्त्र अस्तित्व पनि रहन्छ,
त्यसरी नै तपाईँको जुन तपाईँको मैले भने नि मन्त्रीको तजबिज त्यहाँ चल्दैन, किनभने त्यहाँ चाहिँ तपाईँको कन्ज्युमर काउन्सिलहरू छन्। नेसनल कन्ज्युमरदेखि तपाईँको state consumer council, district consumer council, तिन तह छ। त्यो तिनै तह चाहिँ निर्वाचित प्रणालीबाट तपाईँको निर्वाचित भएर त्यहाँ स्थापित हुन्छ। त्यो कन्ज्युमर काउन्सिल सरकारको हो, माने सरकारी अङ्गको रूपमा रहन्छ। त्यो सरकारी अङ्गमा उपभोक्ता अधिकार कर्मीहरू निर्वाचित भएर जाँदाखेरि त्यहाँ कुनै पनि मन्त्रीको तजबिजमा त्यहाँका उपभोक्ता संस्थाहरू चल्दैन, त्यहाँ स्वतन्त्र छ।
चल्दैन।
हामीले पनि त्यही भनेको,
उनीहरूले अस्तित्व राख्नु छ भनेदेखि जनहितमा, नागरिक हितमा काम गर्नै पर्यो।
जनहितमा काम गर्नै पर्ने छ, बाध्यता छ उनीहरूलाई। हो, त्यही बाध्यता सिर्जना यहाँ नेपालमा पनि गर्नुपर्छ भनेको झनै उपभोक्ता संरक्षण 2075 कस्तो ल्याइदियो भने तपाईँको उपभोक्ता अधिकार कर्मीलाई नै शून्य अवस्थामा ल्याइदियो, भूमिका एकदमै गौण अवस्थामा ल्याइएको छ।
उनीहरूको भूमिका त्यहाँ उल्लेखै भएन।
जस्तो भनौँ तपाईँको बजार अनुगमन समिति, केन्द्रीय बजार अनुगमन समिति
त्यही भएर यत्रो बजारमा मूल्य वृद्धि भयो, त्यसको लागि तपाईँहरूले पर्याप्त आवाज पुर्याउन नसकेको हो।
हो होइन, तपाईँको नियामक नेतृत्वमा, त्यो नेतृत्व तहमा बसेर सरकारको नेतृत्व तहमा हाम्रो उपस्थिति अब छैन, पटक्कै छैन अहिले।
उसले तपाईँहरूलाई निकालिदियो त्यहाँबाट, त्यो भूमिकाबाट
होइन, कानुनमा त छैन। जस्तो उपभोक्ता संरक्षण परिषदमा पहिले 5 जना हुन्थ्यो, पुरुष 3 जना र तपाईँको महिला 2 जना हुन्थ्यो। पुरुष भनेर पुरुषै मात्र होइन, त्यो 3 जना जुन पर्छ त्यो जुन पनि आउन सक्थ्यो, तर महिला अनिवार्य 2 जना थियो, खुला थियो 3 जना भनेको 5वटा सिट थियो परिषदमा।
खुल्ला,
त्यो भनेको नीति निर्माण तहको, केन्द्रीय तहको तपाईँको मन्त्रीको अध्यक्षतामा हुन्छ। त्यसपछि केन्द्रीय अनुगमन समितिमा तपाईँको 3 जना हुन्थ्यो, एकजना अनिवार्य रूपमा महिला हुन्थ्यो। र जिल्लामा पनि तपाईँको एकजना उपभोक्ता अधिकार कर्मी भनेर मात्र थियो, त्यसमा पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ। क्षतिपूर्ति समितिमा पनि त्यही थियो। अहिले त्यो जम्मै कुराहरूलाई भङ्ग गरेर अहिले नयाँ सृजना कस्तो गर्यो भने केन्द्रीय अनुगमन समितिमा एकजना पनि उपभोक्ता अधिकार कर्मी संस्थाको प्रतिनिधि हुँदैन। त्यहाँ सरकारी कर्मचारी मात्रै र तपाईँको व्यापारीहरू मात्र राखेको छ।
त्यहाँ चाहिँ कर्मचारी मात्रै,
व्यापारी एकदम याद गर्नु, उपभोक्ता संरक्षण ऐन 2075 ले उपभोक्ताको हित हेर्ने काम गर्छ।
व्यापारीलाई बजार अनुगमन गर्न राख्या छ।
उपभोक्ता हित हेर्ने काममा व्यापारीको प्रतिनिधित्व छ, 3 जना व्यापारीको प्रतिनिधित्व त्यहाँ रहन्छ र अरूको चाहिँ सरकारी कर्मचारीहरू रहन्छ सहसचिवको।
त्यसो भए
एक दोस्रो चाहिँ तपाईँको उपभोक्ता संरक्षण परिषदमा त्यहाँ पनि 3वटा व्यापारिक प्रतिनिधिहरू हुन्छ, जस्तो उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स, राष्ट्रिय उद्योग व्यापार सङ्घ गरेर 3वटा व्यापारिक संस्था पढेन सदस्य छ। तर उपभोक्ता अधिकार कर्मीको रूपमा एकजना उपभोक्ता महिला उपभोक्ता अधिकार कर्मी रहन्छ भने एउटा चाहिँ खुला सिट छ, जम्मा 2टा मात्रै छ। अर्थात् त्यहाँ चाहिँ अत्यन्त न्यून भूमिका दिएको छ, जसले केही गर्नै सक्ने अवस्था छैन र त्यो पनि अहिलेसम्म नियुक्ति भएको अवस्था छैन। यसलाई हामीले चाहिँ प्रमाणको रूपमा लिँदाखेरि यसलाई हामीले चाहिँ एउटा चाहिँ उसको
भनेको सरकारले बजारमा उपभोक्ताको हितलाई संरक्षण गर्ने कुरा, त्यसको बहस गराउने कुरा, नागरिकलाई सचेत बनाउने कुरालाई चाहिँ प्राथमिकतामा राखेन।
प्राथमिकतामा राखेको नराखेको मात्र होइन, राख्नै चाहेन, उपभोक्ताको उपस्थिति देख्नै चाहेन। अहिलेको मन
तर उपभोक्ता अधिकार कर्मीहरूको रूपमा हेर्दाखेरि पनि एक दुईटा विषयका कानुनहरू बुझेका अनि परेका बेला अनुकूलमा बहस गर्ने व्यक्तिहरूको बाहुल्यता देखियो नि,
त्यो बाध्यता हो,
जसले त्यो उपभोक्ताको उपस्थिति राख्यो भने पनि त्यो कतापट्टिको वकालत गरिदिन्छ भन्ने ठेगान भएन, ऊ उपभोक्ताकै हितका लागि वकालत गर्छ भन्ने विश्वास भएन।
त्यो एउटा चाहिँ तपाईँको एउटा विडम्बना पनि हो, एउटा बाध्यता पनि हो। विडम्बना म किन पनि भन्छु भने तपाईँले सङ्केत गरेको मैले बुझेको छु, वास्तवमा त्यसो हुनु हुँदैन। उपभोक्ताको अधिकारको लागि स्थापित संस्थाहरूले निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। त्यो विशुद्ध
उपभोक्ता अधिकार कर्मी हुनलाई पहिला
रूपमा उपभोक्ता अधिकारका लागि मात्र हुनुपर्छ, उपभोक्ता हितको लागि मात्र, उपभोक्ता लक्षित हुनुपर्छ। अहिले के भएको छ भने उपभोक्ता हितको नाममा कानुन निर्माणहरू गर्नेदेखि लिएर तपाईँको त्यो वकालत गर्ने कामसम्म उपभोक्ताको हित विपरीत काम भएका छन्। अहिले मैले थाहा
एउटा उदाहरण है, उपभोक्ताको हितका सन्दर्भमा नेपालमा पेट्रोलियम भनेको आयात गर्ने वस्तु,
हजुर
भारतमा हामी आयातमा निर्भर छौँ।
हजुर
मोतिहारीबाट अम्लेखगञ्जसम्म पाइपलाइन विस्तार भयो।
हजुर
त्यो पाइपलाइन विस्तार भएपछि त उताबाट पाइपमा आउने चिज स्टोर गर्ने ठाउँ चाहिन्थ्यो। त्यो स्टोर गर्ने ठाउँ जमिनै पाइएन भनेर सरकारले अहिले चितवनको लोथर लाने, फेरि पाइपलाइन विस्तार गर्ने त्यहाँसम्म, अनि सँगसँगै ग्यासको पाइपलाइन पनि ल्याउने भनेर नयाँ कार्यक्रम घोषणा भयो। त्यो स्टोर नबनाउँदाखेरि कति उपभोक्ता प्रभावित हुन्छन्, त्यसले मूल्यलाई के असर गर्छ जस्ता विषयहरूमा उपभोक्ता अधिकारकर्मीहरू चाहिँ बेखबर जस्तो देखिया छन् यति बेलासम्म।
होइन होइन, म तपाईँलाई भन्छु, म स्टोरी अलिकति भन्छु। पाइपलाइन ल्याउनको लागि दबाब दिने संस्था राष्ट्रिय उपभोक्ता मञ्च सुरुमा, अनि तपाईँको अटो प्राइसिङ सिस्टमको लागि दबाब दिने, म लिखित रूपमा तपाईँलाई लिखित दस्तावेज देखाउन सक्छु। राष्ट्रिय उपभोक्ता मञ्चको पहलमा तपाईँको अटो प्राइसिङ सिस्टममा जानु पर्यो भनेर दबाब दिने हाम्रै संस्था हो। नपत्याए तत्कालीन आपूर्ति मन्त्री सुनिल थापासँग सोध्नुभएको हुन्छ, किनभने हाम्रै दबाबमा उहाँले काम गर्नुभयो, उहाँ सफल पनि हुनुभयो। वास्तवमा यसको श्रेय उहाँलाई मात्रै जान्छ
अटो प्राइसिङ
अटो प्राइसिङको कुरा गर्दाखेरि। त्यसमा चाहिँ धेरै थरीको चलखेल भयो, धेरै थरीको नियमहरू बनायो, जुन चाहिँ अहिले पनि तपाईँको उपभोक्ता हित विपरीत भएको छैन।
जस्तो अस्तिकै कुरा गर्दाखेरि नि अस्ति तपाईँको तेलको भाउ 2 रुपियाँ बढायो, अन्तर्राष्ट्रिय बजार मूल्यमा तपाईँको तेलको भाउ घटिराखेको बेलामा यहाँ बढाइयो। कारण के भन्यो भने हामी चाहिँ अब इन्डियासँग हामीले चाहिँ टाइअप गर्नु पर्दाखेरि त्यहाँको बजार मूल्य र यहाँको बजार मूल्य धेरै अन्तर देखियो। त्यहाँ चाहिँ धेरै महँगो छ, यहाँ धेरै सस्तो भएको कारणले हामीले त्यो समायोजन गर्नको लागि मूल्य बढाएको। अझ पनि 18 रुपियाँमा मूल्य
त्यसो भए त मोटरसाइकल उहाँ 30,000देखि माथि 1 लाखको बिचमा गतिला मोटरसाइकल आउँछन्, यहाँ चाहिँ 3 देखि 5 लाख रुपियाँ पर्छ। त्यो चाहिँ समानता किन बनाउनु पर्यो?
तपाईँको त्यो मात्र किन, त्यही त त्यो मात्र किन, यहाँ 80 लाख पर्ने स्कोर्पियो गाडी तपाईँको यहाँ त्यहाँ 8 लाखमा पाउँछ, 8 लाखमा 10 गुणा वृद्धि भएर लिइरहेछ।
पाउँछ। अब हो, यी प्रश्नहरू चाहिँ किन इस्टाब्लिस हुन सकेन?
अब त्यसलाई चाहिँ यहाँ ल्याउनलाई छुट दिने किन चाहिँ? हेर्नुहोस् तपाईँको एउटा कुरा, 1.5 करोड जनसङ्ख्या भएको दिल्ली सहरमा त्यहाँ जम्मा जम्मै तपाईँको 10 लाख पनि सवारी साधन छैन। जबकि काठमाडौँ उपत्यका जहाँ तपाईँको 40-50 लाखै होला रे, ल एकछिनलाई एजम्सनको कुरा गर्दाखेरि होला रे, 1.5 लाखभन्दा बढी भइसक्यो सवारी साधन। यसलाई चाहिँ कसरी लिने? सरकारको गलत नीति, राजस्व जसरी भए पनि राजस्व मात्र उठाउने, पेट्रोलियम प्रडक्ट्सबाट पनि राजस्व यति उठिरहेछ, तपाईँको अधिकतम राजस्व सङ्कलन गर्ने निकायको रूपमा नेपाल आयल निगम भइरहेछ।
भइसक्यो। अब अत्यावश्यकीय वस्तु भनेको छ, त्यसैमा ट्याक्स चाहिँ बराबरी गरेको छ।
र तपाईँको ट्याक्स चाहिँ बढायो होइन, ट्याक्स मात्र के, जनतालाई यति बेकुफ बनाइरहेछ। तपाईँको पूर्वाधार करको रूपमा 5 रुपियाँ लिइरहेछ। पूर्वाधार के का लागि लिएको भने तपाईँको अहिले पूर्वाधार भनेर विरोध गरिसकेपछि नत्र होइन भने बुढी गण्डकीको लागि लिएको होइन, 38 अरब रुपियाँ चाहिँ उठाइसकेको छ। बुढी गण्डकीको आयोजनाको कुल लागत मूल्य कति थियो भने तपाईँको त्यो सुरु गर्दाखेरि 21 अरब रुपियाँ थियो।
अरब थियो,
आज 38 अरब त पेट्रोलियम प्रडक्ट्सबाट जनताबाट उठाइसक्यो, तर हामी अझ पनि बनाउन सकिरहेछैन।
उठिसक्यो, तर हामी सक्दैनौँ भनेर अरूले बनाउँदैछ
चाइनालाई दिने, इन्डियालाई दिने, फलानुले दिने, तिनानुले दिने। ए बाबा, यो जस्तो गैर जिम्मेवार कुरा, यो जस्तो तपाईँको चाहिँ।
होइन। यो पेट्रोलियमको मूल्यसँग जोडिएको कुरा मैले त्यहाँ दोहोऱ्याउन खोजेको।
अनि तपाईँ सुन्नु, पाइपलाइनको कुरा ल्याउँछु। पाइपलाइनको कुरा अत्यन्त राम्रो कुरा हो। संसारमा यो अत्यन्त सुलभ रूपमा सप्लाई हुने एउटा चाहिँ व्यवस्थित प्रणाली हो। त्यो प्रणाली तपाईँको अम्लेगञ्जसम्म ल्याउने कुरा हो। त्यो पनि हामीले एकदमै स्वीकार गरेकै हो। अम्लेगञ्जमा अहिले पनि जति पनि स्थान छ, सरकारको त्यो जङ्गल हो, सरकारकै जङ्गलमै त्यो तपाईँको भण्डारण गृह बनाएको हो, अम्लेगञ्जको डिपो भनेर बनाएको।
पहिला पनि
त्यसपछि तपाईँको चितवनमा त्यत्रो, रत्नगरमा त्यत्रो जग्गा लिएकै छ। त्यो काण्ड त मचियो होइन, गोपाल खड्का काण्ड त मचियो, त्यो काण्डै मिच्यो भने जग्गा त अब सरकारको हो नि त। त्यही जग्गामा तपाईँको त्यत्रो ठुलो चाहिँ जग्गामा त तपाईँको पाइपलाइन ल्याउनु सहिलो छ नि त, धेरै सहिलोसँग पाइपलाइन ल्याउन सकिन्छ।
त्यहाँ स्टोर गर्ने र सप्लाई गर्ने व्यवस्था त हुनुपर्थ्यो नि। अहिले त धारा ल्याएर कल धारा जोडिदिए जस्तो भयो।
त्यही त होइन, यो त कस्तो भयो भने अब हामीलाई त कस्तो बच्चा खेला जस्तो कि नेपालका
होइन, यो स्टोर नबनाउँदाखेरि कसलाई के फाइदा हुन्छ र यसो भइरहेछ
होइन, स्टोर नबनाउँदाखेरि जनतालाई बेफाइदा, व्यवसायीलाई फाइदा। व्यवसाय पनि कस्ता व्यवसाय भने तपाईँको ट्याङ्कर व्यवसायलाई, किनभने अहिले ट्याङ्करहरू कति छ भने नेपालमा कति चाहिँ त्यो त थाहा छैन, तर ट्याङ्करहरू अब त विस्थापन हुने भयो। विस्थापन भएको अवस्थामा त त्यसको क्षतिपूर्ति कसैले त दिँदैन, विस्थापन भएकोमा त क्षतिपूर्ति त दिँदैन, आयल निगमले त दिनु सक्दैन। त्यो कारणले त्यो अघोषित त्यो दबावको कारणले मेरो चाहिँ एजम्सनको कुरा गर्ने हो भने त्यो दबावले त्यो चाहिँ ट्याङ्कर त्यो तपाईँको त्यो
भनेको ट्याङ्कर व्यवसायीको दबावले सरकार,
भर्टिकल ट्याङ्करहरू नबनाएको।
त्यो विषयमा तपाईँहरूले सरकारका जिम्मेवार पदाधिकारीसँग प्रश्न गर्नु भएन? जति बेला मातृका यादव मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ लगेर एउटा स्तम्भ राखेर शिलान्यासको घोषणा गरिदिनु भयो, डिपिआर चाहिँ बनेकै छैन।
हिजो सुन्नु न, उहाँको कुरा गर्ने, उहाँले उपभोक्ता अधिकार कर्मी भने त हाम्रो मेरो वर्ग स्रोत हो, म त यहाँ मन्त्रालयमा पनि छिराउँदैन भनेर भनेको मान्छेसँग हाम्रो कुरा त के सुनेला। हामीले धेरैवटा कुराहरू दिएको छौँ, उहाँले सम्बोधन गर्नुभयो भने त्यो अर्कै कुराहरू। उहाँ मन्त्री भएकोले, मातृका यादव भएको कारणले होइन, आपूर्ति मन्त्रीलाई हामीले धेरैवटा हामीले उजुरी र गुनासोहरू प्रधानमन्त्री कार्यालय मार्फत हामीले दिएका छौँ। प्रधानमन्त्री कार्यालय मार्फत सिधै मन्त्रालय मन्त्रीलाई दिएको छैन, किनभने उहाँ सुनवाई नै गर्नुहुन्न। त्यो कारणले हामीले प्रधानमन्त्री कार्यालय मार्फत धेरैवटा कुराहरू दिएका छौँ। तपाईँको चिनीकै कुरा गर्दाखेरि, तपाईँको पेट्रोलियम प्रडक्ट्सको कुरा गर्दाखेरि, तपाईँको चाहिँ यो उसको दाल चामलको कुरा गर्दाखेरि,
त्यही त होइन, व्यवसायीहरू उत्पादक, चिनी उत्पादकहरू आउँछन् 63 रुपियाँमा दिन सक्छु भन्छ। सरकारले सहुलियत दरको मूल्यमा बिक्री गर्न भनेर चलाएका पसलहरूमा 70 रुपियाँ तोक्छ, अनि बजारमा बिक्री हुन्छ 80 रुपियाँभन्दा माथि। त्यति बेला उपभोक्ता भनेका त आम उपभोक्ता जसलाई समस्या परेको छ तिनको आवाज बोल्ने संस्थाहरू खै आवाजविहीनहरू
आज तपाईँलाई एउटा यसमा भन्छु है, यो धेरै महिना भएको छैन, 6-7 महिना अगाडिको मात्रै, त्यही आपूर्ति मन्त्रीकै बेलामा, मातृका यादवकै बेलामा एउटा चाहिँ छानबिन समिति तपाईँ प्रधानमन्त्री कार्यालयमा सोमलाल भूषाल हो क्या सायद उहाँको सचिव, उहाँको नेतृत्वमा एउटा कमिटी नै बन्यो। राष्ट्रिय उपभोक्ता मञ्चले यही विषयमा हामीले उजुरी दिइसकेपछि एउटा छानबिन समिति गठन भएर त्यो छानबिन समितिले एउटा के भन्यो भने दुईवटा कुरा, एउटा चिनीको, नुनको र तपाईँको यो उखुको बारेमा कमिटी नै गठन भयो। अब भनेपछि तपाईँ आफै विचार गर्नु त हामी चुप लाएर बस्या होला र? हाम्रो कारणले हामीले चाहिँ तथ्यपरक एउटा उजुरी निवेदन दिइसकेपछि एउटा छानबिन समिति गठन भयो।
भयो। छानबिन समितिले के गर्यो अब त्यतातिर जाउँ त।
आफूले छानबिन समितिले एउटा रिपोर्ट दियो कि यो कुरा हो भनेर, जस्तो चाहिँ 3 वर्षसम्म तपाईँले ऊ दिनु सकेन, के अरे उखुको मूल्य नै दिनु सकेन होइन, उखु उत्पादन जुन भएको छ त्यसको मूल्य त दिनु पर्थ्यो नि, त्यो दिनु सकेन। त्यो नदिएको कुरा चाहिँ हो भनेर आपूर्ति मन्त्रालयबाट गयो। तर आजको मितिसम्म पनि मलाई अचम्म लाग्छ, आजको मितिसम्म पनि सम्बन्धित उखु किसानहरूले उखुको मूल्य पाएको छैन। आजको मिति 3 वर्ष भइसक्यो। अब उद्योगीहरू कति चाहिँ तपाईँको निम्छरा है, कतिको तपाईँको चाहिँ अब त्यो हेपा प्रवृत्ति
होइन, निम्छरा भनेको त कमजोर जसले
होइन, कमजोर। निम्छरा भनेको कमजोर मात्रै होइन, हेर्नुहोस्, निम्छरा भनेको त त्यो चुप लाएर बस्ने के, अचम्मसँग चुप लाएर बस्ने, त्यसले त हो वा होइन त भन्नु पऱ्यो नि, के पनि भनेको छैन तपाईँको। निम्छरो भनेको त्यो पनि भन्ने, के पनि नबोलेपछि के भन्ने त्यसलाई, बोल्ने नबोल्ने के, अनि भनिहाल्यो
अनि त्यस्तालाई संरक्षण गर्ने चाहिँ
सरकार, त्यो त बदमासी भयो नि तपाईँको। म त एकदम भने त्यो संरक्षण त्यस्ता कुराहरूलाई अनुचित व्यापारिक क्रियाकलापलाई संरक्षण गर्ने जो कोही भए पनि तिनीहरू पनि भ्रष्टाचारको दायरामा आउँछ।
भनेको उपभोक्ता नागरिकको संरक्षण होइन कि अनैतिक गतिविधि मार्फत अनुचित फाइदा लिइरहेकाहरूलाई चाहिँ संरक्षण गर्ने हाम्रो सरकारले चाहिँ
अनुचित व्यापारिक क्रिया अहिलेसम्मको सरकारले यही देखाएको छ। यो दुई तिहाई बहुमतको सरकार मात्रको कुरा गर्दा होइन तपाईँको, अरू सरकार पनि, विगतका सरकार पनि यस्तै क्रियाकलापमा संलग्न भइराखेको थियो कि व्यापारीको कुरा धेरै सुन्ने, उपभोक्ता कुरा सुन्नै नसुन्ने समस्या यो छ।
उपभोक्ताका कुरा सुन्दैन सुन्ने होइन।
अहिले तपाईँको अहिले
तपाईँले अघि भने जस्तो मन्त्री परिवर्तन भए, मन्त्री परिवर्तन सँगसँगै उपभोक्ता अधिकारकर्मी संस्थाहरू पनि बढ्दै गए होइन।
हजुर
त्यो हिजोको कुरा थियो। आज सरकार स्थिर छ, स्थिर मात्रै छैन, बलियो पनि छ। ऊ संविधान संशोधन पनि गर्ने ल्याकत राख्छ, 2/3 बहुमत छ।
अधिकार छ।
त्यो सरकारको समयमा पनि यो अव्यवस्था चाहिँ किन छ त? यसको जड के हो?
हो, तपाईँले ठ्याक्कै त्यो जडको कुरा म भनिदिन्छु। म एउटा कुरा तपाईँलाई सुनाउँछु, धेरै लामो कुरा गर्नु पर्दैन। हामीले तरकारीको धेरै कुरा गरेँ, अहिले पनि तरकारीको भाउ वैशाखबाट बढेको तरकारी भाउ आजको मङ्सिर सिद्धिन लागिसक्यो, आजको मितिसम्म भाउ घटेको छैन, बढेको बढी छ उल्टो।
घट्या छैन,
अब प्याजकै कुरा ल्याउँ। नेपालमा प्याज इन्डियाले दिनै छोडेको 2 महिना भइसक्यो। तपाईँको दसैँको मुखबाट प्याज निर्यातमा प्रतिबन्ध लगाएको इन्डियाले तपाईँको यहाँ प्याज पठाएको छैन। घोषित अघोषित रूपमा चाइनाबाट 700 र त्यो अर्को अलिअलि गरेर 1000 मेट्रिक टन जति आएको छ, त्यसले त देखिन्छ है।
देखिन्छ।
तर तपाईँ एउटा अचम्मको कुरा तपाईँ सुन्नुहोस्, हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्, भारतको तपाईँको नाकाहरू, सीमावर्ती नाका, नेपालका भारतसँग जोडिएका सीमावर्ती नाकाहरू प्रत्येक भन्सारमा इन्डियाबाट प्याज ल्याएको छ, ठुलो परिमाणमा प्याज ल्याएको छ। अब तपाईँ सरकारले त्यो ठाउँमा अनुगमन गर्नु परेन, कसरी ल्याइरहेछ? प्याजको भन्सार महसुल 35 रुपियाँ, प्याजको मूल्य 15 रुपियाँ त्यहाँ तोकिएको, हेर्नुहोस् है, प्याजको मूल्य 15 रुपियाँ, भन्सार महसुल 35 रुपियाँ, 50 रुपियाँ भयो।
35
त्यसमा भ्याट स्याट अग्रम बग्रम जोड्दाखेरि 70 रुपियाँ होला, अथवा चाहिँ नाफै समेत गरेर 100 रुपियाँ भयो होला।
हामी अहिले 240, आजको मितिको कुरा गर्ने हो भने 230 देखि 240 प्रति किलोमा हामीले किनिरहेको छौँ। मैले भनिरहेको छु 100 रुपियाँभन्दा बढी त परेकै छैन, तर त्यो इन्डियाबाट चोरेर ल्याएको प्याज तपाईँ आफै भन्नुहोस् सरकार कति निरीह छ।
होइन, हाम्रोमा त नाकाबन्दी भयो, नाकाबन्दीले पेट्रोलियम पदार्थको चाहिँ अभाव भयो, तर बढी पैसा तिरेपछि ब्ल्याकमा किन्दाखेरि चाहिँ कहिले अभाव भएन।
यो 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 त्यही त मैले भनेको, सरकार, हाम्रो सरकार कस्तो सरकार
यो त अनौपचारिक अर्थतन्त्र चाहिँ हाबी हुँदै गयो।
होइन। म तपाईँलाई यसै भन्छु, यहाँ अनौपचारिक अर्थतन्त्र हाबी भयो भनेको कुरा यसरी चाहिँ तपाईँ जोड्नु होला। कालाबजारीहरूको हातमा 2/3 बहुमतको सरकार गएको छ, कालाबजारीको हातमा। र कालाबजारीले जे भन्यो, मैले सबै व्यापारी भनेको छैन है, यहाँ चाहिँ इमान्दार कालाबजारी गर्न अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूको मुठीमा, चङ्गुलमा नेपाल सरकारको व्यापारिक त्यो जुन निकायहरू, हेर्ने निकायहरू त्यो फँसेको अवस्था छ।
कालाबजारी गर्नेहरूले चाहिँ जे भन्यो त्यही मान्छ।
चाहे आपूर्ति मन्त्रालय भन्नुहोस्, चाहे त्यहाँ भन्सार विभाग भन्नुहोस्, चाहे त्यहाँ तपाईँको अर्थ मन्त्रालय नै भन्नुहोस्, यी निकायहरू फँसेको अवस्था छ। र तपाईँको कृषि मन्त्रालय जसले चाहिँ कृषि उत्पादन वृद्धि गर्नुपर्ने थियो, तपाईँको 8 वर्ष भयो प्याजको प्याकेज प्रोग्राम बनाएको, प्याजको लागि प्याजको उत्पादन बढाउनुको लागि 8-10 वर्ष भइसक्यो, अझ 2064 भनेपछि 12 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो प्याकेज प्रोग्राम बनाएको। खोइ हामी नेपाल अहिले त नेपाल त प्याजमा त तपाईँको आत्मनिर्भर होइन, निर्यातमुखी हुनुपर्नेमा उल्टो चाहिँ हामी
भनेको प्याज एउटा उदाहरण हो, हरेक उपभोग्य वस्तुको अवस्था यस्तै छ, कालाबजारी हाबी छ।
एउटा उदाहरण, मैले उदाहरण मात्र भनेको हो, सही कुरा। हामीले हाम्रो सरकारले कालाबजारलाई प्रश्रय दिएको कारणले, कालाबजारको त कुरा मात्र सुनेको कारणले, कालाबजारलाई संरक्षण गरेको कारणले आज मुलुकको जुन अर्थतन्त्र वास्तवमा तपाईँको राजस्व बढी उठेको होला, तर चाहिँ धराशायी अवस्थामा छ।
तपाईँहरू जस्ता सङ्घ संस्थाहरूको भूमिका चाहिँ उपभोक्ताले महसुस गर्ने गरी देखिन पाइयोस्। तपाईँलाई शुभकामना छ।
पक्कै पनि राष्ट्रिय उपभोक्ता मञ्च यो विषयमा कमिटेड छ आम नागरिकको हितमा।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।